सतीदेवी मुभीको टिजर रिलिजमा आइसकेको छ र यो टिजरलाई वान वर्डमा भन्नुपर्दाखेरि जस्ट वाउ भन्न चाहन्छु। मुभीलाई लक्ष्मण सुवेदीले निर्देशन गरेका छन् भने मुभीमा हामीले मल्लिका महत, भोलाराज सापकोटा, रमेश बुढाथोकी आदिको अभिनय देख्न पाउनेछौँ भनेदेखि सतीदेवीको टिजरले परिवारमा वंश धान्न छोरीभन्दा छोरा चाहिन्छ र छोराको लागि एउटा बाउले गरेको आशा र छोरीले परिवार धान्न सक्दैनन् भन्ने नेपाली समाजको धारणालाई देखाउने जस्तो बुझिरहेको छ टिजर लेभलबाट। भने टिजरमा हामीले मल्लिका महतलाई लिडिङ रोलमा देख्न सक्छौँ भनेदेखि मल्लिकाको काम पनि अझ अब्बल देखिरहेको छ टिजर लेभलमै। टिजरमा हामीले उनलाई गाउँले भूमिकामा देख्न सक्छौँ, त्यो पनि एकदमै फिट देखिएको छ र उनको फेसियल एक्सप्रेसन र डायलग डेलिभरीहरू पनि पर्फेक्ट सुनिरहेको छ टिजरमा। तर टिजरको एकदमै नेगेटिभ पोइन्ट लागेको भनेको चाहिँ टिजरले सबै स्टोरीहरूलाई रिभिल गरेको जस्तो फिल भयो मलाई टिजर हेरिरहँदा। तर पनि टिजरको सिनेमेटोग्राफी, बीजीएम एकदमै प्रमिसिङ देखिरहेको र सुनिएको छ। कलर टोन पनि बबाले देखिरहेको छ, ओके टाइपकै टिजर लेभलमा। त्यसै गरी हामीले संवेदनशील कथावस्तुलाई, नेपाली समाजको कथावस्तुलाई उठाउन खोजेको छ, त्यो टिजर लेभलले फिल गराउन सफल रहेको जस्तो फिल हुन्छ मेरो लागि। विशेष गरी टिजरमा त्यस्ता ठुला ठुला स्टारहरूलाई कसैलाई नदेखे तापनि टिजर हेरिसकेपछि यो मुभीले हाइप चाहिँ राम्रो लिने जस्तो देखिरहेको छ। र यो मुभीको निर्माण पक्षहरूले यसको टिजर अगाडि नै रिलिज गर्नुको कारण पनि यही होला, ठुला ठुला स्टारहरू छैनन्, यो टिजरले हाइप लिन अलि टाइम नै लाग्छ, त्यस कारणले गर्दा पनि त्यही सोचेर होला अलि छिटै टिजर रिलिजमा आएको। र छिटो पनि के भन्नु, मुभी धेरै अगाडि नै तयारी भइसकेको हो, तर धेरै फिल्म फेस्टिभलहरूमा मुभीले अवार्ड समेत जितिसकेको छ र मुभीले अवार्ड जितेको हेर्दाखेरि पनि मुभीको टिजर लेभलमा त्यो देखिएको छ। यसले पनि सतीदेवीको टिजर चाहिँ मलाई प्रमिसिङ लाग्यो र यसका सपोर्टिङ कास्टहरूले पनि राम्रो काम देखिरहेको छ टिजरमै। र मुभीको ट्रेलरले अझ एक्साइटेड गराइरहेको छ मलाई, पोस्टरले एक्साइटेड गराएको थियो र टिजर रिलिज भएपछि झन् एक्साइटेड भएको छ यसको टिजरले। त्यसै गरी टिजरमा टेक्निकल पोइन्टहरू, यसको बजेट, स्टार कास्ट अनुसार बेस्ट नै देखिरहेको छ। मेरो निर्माण पक्षलाई अर्को यो अनुरोध छ कि यो टिजर त रिभिल भइहाल्यो, योभन्दा अरू ट्रेलर रिलिज हुँदा रिभिल गर्दाखेरि जति टिजरमा रिभिल गरिएको छ स्टोरीलाई त्यही अनुसारको मात्र प्रेजेन्टेसन गरियोस् यसको ट्रेलरमा पनि। त्यो हुँदाखेरि एकदमै बेस्ट रहने जस्तो देखिन्छ यो मुभीको टिजर, त्यति लामो नभए तापनि स्टोरी रिभिल भइसकेको हुनाले गर्दा। तर अदरवाइज मुभीको स्टोरीहरू रिभिल भए तापनि यो मुभीको लागि चाहिँ म एकदमै एक्साइटेड छु र मल्लिका महतको काम यसमा फुल्ली हेर्न पाइन्छ र उनको यो मुभीको कारणले गर्दै अवार्ड पाइसकेकी छिन्, यसको कारणले गर्दा पनि यो मुभीको लागि म एक्साइटेड छु। भने तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ सतीदेवीको टिजर, कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अब भने हाम्रो भेट अर्को नेक्स्ट भिडियोमा हुने नै छ, त्यतिखेरसम्म भने यस्तै मुभीहरूको गसिप र रिभ्यूहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूलाई थाहा नै छ अझै 89%ले सब्सक्राइब गर्नुभएको छैन, यस कारणले पनि भिडियोमा नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, take care.